धन्यवाद। मलाई बोल्न त केही आउँदैन र पनि दुई चार शब्द हजुरहरूमाथि पसिन चाहन्छु। सबैलाई जय आमा भन्न चाहन्छु, जय पाथिभरामा, जय भगवती। श्री पशुपतिनाथको कमल चरणमा छौँ र यो पाथिभरा आश्रममा हजुरहरू अप्ठ्यारो बाटो गरेर आइपुग्नु भएको छ। अप्ठ्यारो ठाउँ भए पनि सजिलो गरी बसिदिनु भएको छ। हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म लगायत मेरा सम्पूर्ण सेवकहरू, बोल्न त नआए पनि थोरै, मैले चाहिँ अघि नै राजन सरले प्रश्न पारिसक्नु भएको छ। सबै कुरा त अब हजुरहरूसँग यसरी भेटघाट गर्न पाउँदा एकदमै खुसी पनि धन्यवाद पनि भन्न चाहन्छु। र केही बोली बिर्सेँ भने पनि माफ गरिदिनु होला है। म चाहिँ फर्स्ट टाइम बोल्दैछु माइकमा, त्यही पनि राजन सरले र मा बोल्नुपर्छ तपाईँले एक दुई शब्द भन्नुभएकोले म चाहिँ आज फर्स्ट टाइमै यो माइक समात्दैछु। र राजन सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गुरुजन र माताजी जति पनि आउनुभएको छ, हाम्रो शुभचिन्तकहरू, मेरो गुरुदेव आद्यन गुरुदेवलाई पनि मेरो प्रणाम भन्न चाहन्छु। उहाँहरूकै प्रेरणाले गर्दा र राजन सर र हाम्रो गीताजी, सम्पूर्ण हजुरहरूकै प्रेरणाले गर्दाखेरि म आज बोल्न दुई शब्द बोल्न चाहिँ गइरहेको छु। म के भन्न चाहन्छु भने जस्तै यो पाथिभरा आश्रम भनेर भन्नुभएको छ, राजन सरले अघि प्रश्न बनाइसक्नु भएको छ। मैले चाहिँ हजुरहरूसँग चाहिँ सहयात्री गर्न पाएँ भने म चाहिँ एउटा के भन्छ खरे हजुरहरू चाहिँ के त्यसलाई के भन्छ समुद्र हुनुहुन्छ। हजुरहरूसँग सहयात्री गर्न पाउँदाखेरि म पनि धन्यवाद भाग्यमानी ठान्छु, भाग्यमानी भएको महसुस गर्दछु। र अरू त मैले धेरै बोल्न चाहिँ मैले किनभने आमाले कति बोल्नुभन्दा पनि आमाले बन्दा गर्नुहुन्छ, मलाई यस्तो माइकमा बोल्न दिनुहुन्न। सबैजना आउनुभएको छ र अब यो हाम्रो आश्रममा चाहिँ हाम्रो होइन सबै तपाईँहरूको आश्रममा चाहिँ सहयात्रा गरिदिनु हुन र जसले तिता मिठा छ जसरी मैले गर्न लागिरहेको कामलाई सही गलत भनेर हजुरहरूले नै छुट्याइदिनुपर्छ। म त केही जान्दिनँ, हजुरहरू आमाको कृपा त छ, तर गर्ने मैले जुन छ बाटो चाहिँ मैले बिर्सिरहेको थिएँ। राजन सरले गर्दाखेरि र यो संस्थाले गर्दा र यो नोबेल साकोसको प्रोग्राम यहाँ राजन सरले बार बार राखिदिनु भइरहेको छ। हजुरहरू यो यसकै कारण पनि बार बार जोडिने मौका चाहिँ पाइरहेको छु मैले। र यसरी नै हजुरहरूको सल्लाह सुझाव चाहिँ मलाई चाहिरहन्छ र सल्लाह पनि राजन सरले अघि भनिसक्नु भएको छ, हजुरहरूसँग विनोद र अनुरोध गरिराख्नु भएको छ। किनभने मलाई त थाहा छैन, मैले गर्छु चाहिँ भनेर अगाडि बढेको छु, तर कसरी गर्ने, कुन तरिकाले गर्ने, यसलाई कसरी अगाडि बढाउने, अब काम त थाहा छ तर गर्ने बाटो चाहिँ मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि हाम्रो आश्रममा, मेरो आश्रम भन्न सरी भन्न चाहन्छु, मैले अघि भनिसकेँ, मैले गल्ती बोलेँ भने चाहिँ सरी भन्न चाहन्छु हजुरसँग। यस आश्रमले चाहिँ आजसम्म मैले 30औँ वर्ष यो क्रस भइसक्यो मैले साधना गर्दै गरेको क्रममा, तर म आजसम्म फिल्डमा निक्लेको थिइनँ र आज चाहिँ मलाई एउटा प्रेरणा मिलेको छ हाम्रो गुरुदेवबाट र हाम्रो राजन सर र आदरणीय हजुरहरूसँगै सबैसँग सहयात्री गरेर दुई चार शब्द बोल्न पाउँदै मैले सहयात्री गरेर जस्तै फिल भइसक्यो मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो जस्तै तन्त्रको कुराहरू छ, साधनाको कुराहरू छ होइन, तन्त्र मन्त्रको कुराहरू छन्, जस्तै ज्योतिषको कुराहरू छन्, यहाँ सबै म ट्रेन गराउँछु। जस्तै नपढेको जो हुनुहुन्छ यहाँ मैले त्यो पनि प्रोभाइड गराएको छु। जो आँखा बन्द गरेर बस्नुभएको छ, पढ्न उहाँहरूलाई केही पनि आउँदैन, उहाँहरूको लागि पनि यहाँ पढ्ने व्यवस्था गरिदिएको छु। र राजन सर, अरू त मैले हजुर राजन सरले सबै कुराहरू प्रश्न पारिसक्नु भएको छ। यति घाम लागेको अवस्थामा पनि छत बनाएर हजुरहरू बसिदिनु भएको छ, साँघुरो ठाउँमा पनि फराकिलो ठाउँ बनाएर बसिदिनु भएको छ। हजुरतर्फ मैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु है। र यति भन्दै जय आमा पाथिभरा भन्न चाहन्छु, जय मा पशुपति, जय भोलेनाथ, जय गुहेश्वरी आमा।
जय भोलेनाथ। सम्पूर्णको सोचेको चिताएको कामहरू सम्पूर्णको पूर्ण भएर जाउन् र पाथीभरा आमाको कृपा हजुरहरूमा सधैँभर रहिरहोस् र भोलेनाथको कृपा सधैँभर हजुरहरूसँग बनिरहोस्, यही भन्न चाहन्छु। र तल हाम्रो मन्दिर छ, आश्रम छ, हजुरहरू त्यहाँ दर्शन गरेर गइदिनु होला। र फेरि फेरि पनि नर्वे साकोसले चाहिँ फेरि फेरि पनि यहाँ प्रोग्राम गरिदिएर मलाई चाहिँ हजुरहरूसँग साक्षात गर्न पाएँ भने त्यसैमा चाहिँ एकदमै खुसी व्यक्त र धन्यवाद पनि भन्न चाहन्छु। जय आमा, जय शम्भु। ल केही छुटपुट भयो भने चाहिँ माफ गरिदिनु होला है। जय आमा, जय शम्भु।